तिमीले।
दाइ त होइन, के सम्झिने हो र?
त्यही त, फर्स्ट टाइम भेटेको नि त, त्यही भएर भनेको नि। अब धन्यवाद तिमीलाई है।
आजलाई thank you so much, बहिनीले धेरै हेल्प गरेको छ। अब
फेरि पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। र आज चाहिँ फ्यामिली बसेर हामी तिनजना बसेर भ्लग स्टार्ट गरेको छौँ, हो कि होइन? अनि सो साथीहरू, आज चाहिँ बाहिरबाट नि अब न्यू उस गरेर हामी चाहिँ राम्रो राम्रो भ्लग ल्याउने भनेर हामी तिनजना मिलेर, अब हामी तिनजना मात्रै बस्छौँ र राम्रो राम्रो भ्लगहरू ल्याउने भनेर मिलेर बनाएको हो कि होइन? अबबाट यसरी नै बनाउने कि नबनाउने भ्लग भन् त?
बनाउने।
भन्न, अरू केही केही भन्न, भ्लगमा के भन्न चाहन्छस्? अनि सानो, तिमी के भन्न चाहन्छौ? यता हेर न, किन लजाइछौ र? यसले किन लजाएको थाहा? केटीको नाइट ड्रेस। ल होइन। सो गाइजहरू, हामीले चाहिँ यहाँबाट भ्लग स्टार्ट गर्ने भन्ने सोचेको थियौँ, त्यही भएर चाहिँ हाम्रो भ्लग स्टार्ट पनि भइसकेको छ साथीहरू। र अबबाट चाहिँ हामीले घर बाहिरबाट नै भ्लग स्टार्ट गर्ने भन्ने सोचेको छौँ। सो साथीहरू, यो चाहिँ एकदम बिरामी भएछ र स्कुल जान्न, स्कुल जान्न मात्रै भन्छ। र आज चाहिँ मैले, सो साथीहरू, हिजो चाहिँ के भएछ भने किरण गाउँ गइथ्यो नि त, अनि गाउँ गएपछि बाबाले थर्काउनु भएछ र ओइ त्यो बन्द गर, बन्द गर, कि लाउनु हुन्न। अनि त्यहाँपछि त्यो गाउँ गइथ्यो, त्यही भएर के अरे आफ्नो टाउकोमा आफूले चक्कुले हानेर डेन्जर काटेछ। अनि त्यही भएर चाहिँ त्यो यहीँ तल आउँछु भन्दै थियो, घाउ सफा गर्नको लागि आउँछु कि आउने त्यो साथीहरू। अनि दिपेश चाहिँ, मैले दिपेशलाई खुट्टा ढोगेर दिपेश जाऊँ न प्लिज, फ्यामिली बसेर के अरे भ्लग बनाऊँ जाऊँ न प्लिज भनेर साथीहरू बल्ल यो मानेको होस् कि हेर्नुहोस् त, मानेको नलाई के यहाँ त्यो उस लाग्छ क्या, त्यही भएर त मानेको बल्ल माने। दिपेश यो लाउनु हुन्न कि यहाँ? अब त स्कुल जानु पर्छ त। हेर्नु न कस्तो नराम्रो बानी हो साथीहरू स्कुल। सानो त स्कुल जाने कि नजाने? देख्नुभयो साथीहरू, कोही स्कुल जान मान्दैन कि हिजो बेलुका झगडा भएको कि स्कुल जान नगएर, त्यही कारणमा स्कुल नगएर होइन, यिनीहरूको स्कुल चाहिँ खासै त्यो धेरै चाहिँ भएन, कहिले कता गाउँबाट आउँदा मात्रै हो। दिपेश सानो सामान गर कि यहाँ उस्ताद चाहिँ भ्लग बनाएको देखेनस्?
भिडियो बनाएको।
ल सानो आइज। साथीहरू, छिटो म्याडमलाई फोन गरिदिउँ, हेर त सन्चो भइरहेको छ फेरि। हेर्नु न, यो स्कुल जान भनेपछि मरे जस्तै गर्छ कि। मोबाइल चलाएर बस्छ साथीहरू। हिँडै सानो छिटो हिँड, फेरि भेट्लास्। अनि सो साथीहरू, अब चाहिँ हामी यसलाई ड्रेस स्रेस लगाइदिन पर्छ साथीहरू। अनि ड्रेस स्रेस लगाइदिएर भेट्ने छु भन्न पनि सक्दैन। र आज चाहिँ म खासमा उता मोटी दिदीकोमा मेरो लुगाहरू थियो नि त, हामी उता नगई यता आइहाल्यौँ। त्यही भएर मोटी दिदीकोमा लुगा लिन जाने भन्ने सोचेको थिएँ। फेरि अनिल दाई के, अनिल दाईहरू उता मारुति ट्रेक जाने कि, त्यही भएर पनि के अरे अब दाईहरूलाई गाडी साडीको व्यवस्था गरिदेऊ भन्न खोजेको। अब हेल्प गरिदिन पऱ्यो नि त, आफ्नै गाउँमा घुम्न जाने भएपछि। अनि कता कता के के गर्ने भन्दै हुनुहुन्थ्यो, त्यसको कारणले पनि म जान्न होला आज मोटीकोमा। जान नि सक्छु, जान नि सक्दिनँ है साथीहरू। जान्छु र लुगा ल्याइदिन्छु, फट्ट आउँछु कि, किनभने एकदमै उस छ नि त, किनभने एकदमै उस छ भन्नाले धेरै टाइम पनि हिँड्यो, कति हिँड्दा हिँड्दा वाक्क लाग्यो साथीहरू। मेरो एक्जाम आउनु लाग्यो चैतमा हो एक्जाम, अहिलेसम्म बुक छोएको छैन क्या साथीहरू। भनेपछि बुझ्नु न म कति अल्छिन र म कति लद्दु रहेछु भन्ने साथीहरू। र दिपेश चाहिँ लुगा फेर्दैछ र दिनेश चाहिँ स्कुल जान्न भनिन्छ। म चाहिँ यिनीहरूलाई स्कुल जाने रेडी बनाएर हजुरहरूसँग भेट्ने छु साथीहरू। सो गाइज, सानो चाहिँ स्कुल पनि हिँडिसकिन् र हेर्न सक्नुहुन्छ। कस्तो लागिरहेको छ स्कुल हिँड्न? नरमाइलो। यो मान्छे त पढ्ने खालको मान्छे हो, तर यसलाई स्कुल जान मन लागेन। के भयो? किन स्कुल जान मन लागेन? किन बिरामी भयो? सो साथीहरू, दिपेशलाई चाहिँ मैले हिजो खतरा 12 बजे, 12 बजे होइन, 9 बजे खतरा म्याडमलाई फोन गरेँ, खतरा कम्प्लेन हानिदिन्छु कि, किनभने यो हिजो मसँग कपाल लुसेर तँलाई म मारिदिन्छु, आज यति बजे मारिदिन्छु, सधैँ त्यो भनेको मारिदिन्छु मारिदिन्छु भन्ने मान्छेले एक दिन त गर्छु गर्छु भन्ने मान्छे एक दिन गरेर देखाउँछ नि, त्यही भन्ने हो नि त। यसले पनि मलाई मारिदिन्छु मारिदिन्छु भने त्यही भएर कस्तो रुन मन लागेको साथीहरू, आफूले पालेको भाइले आफूलाई मारिदिन्छु भन्दा तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँले जन्माएको छोरछोरीले तपाईँलाई मार्छु भन्ने कस्तो लाग्छ यिनीहरूलाई त? मम्मी जन्माएर मात्र मैले स्याहार सुसार गरेर 2-3 महिनाकोबाट म आफ्नै साथमा राखेर यस्तो गरेर बाउ आमाले भन्दा बढी माया दिएर, संस्कार दिएर, रेस्पेक्ट सिकाएर त्यस्तो गर्दा पनि यिनीहरूले मलाई मार्छु भन्दा हजुरहरूको बाउ आमाको मन जस्तै त हो नि दिदीहरूको पनि। बाउ आमा पछिको दिदी र दाई हो नि त। अनि त्यसपछि यिनीहरूले बुझेनन् साथीहरू, कस्तो रुन मन लाग्यो, एकछिन रोएँ। अनि बाबा मम्मीको पनि ठट्याङ ठुटुङ परेको थियो। अनि म त्यति बेला पनि हामी तिनजना रोएर बसेको थियौँ र सुद्धा सुद्धी पनि रोएको थिएँ। र सुद्धा सुद्धीको त मतलब भएन, तर मेन भनेको चाहिँ होइन, मतलब हुन्छ, तर पनि अब सुद्धा सुद्धी पछिको चाहिँ मेरो भाइ बहिनी नै हुन्, भाइ दुइटा नै हुन्, बहिनी चाहिँ जे होस् त्यो पनि ठुली भयो, तर बुझ्ने भएन, बच्चै नै थियो त्यो। र पनि मलाई चाहिँ भाइ दुइटाको नै भविष्यको साथीहरू, मेरो भविष्य त मैले कहिल्यै सोचिनँ कि भाइ दुइटाको बनाउँछु भन्ने। सोच्दा सोच्दा लड्दा लड्दा अहिले एउटा कहिल्यै हार नखाएको साथीहरू, 10 क्लासमा चाहिँ हार खाएँ, त्यसमा म दुःखी लागिरहेको छु। तर पनि सङ्घर्ष गर्नुपर्छ, एकचोटि हार खायो भनेर कहिल्यै कहिल्यै हार मान्नु हुँदैन होइन।
ब्याग पनि लाग्दैन टाइम।
एकचोटि हार मान्यो भने त्यो पनि म यस्तो स्ट्रङ गर्ल छु नि साथीहरू, त्यही भएर पनि म
अच्छा, और कुछ बोल्नु। अच्छा। अच्छा, गर्ल्स प्रब्लम भन्दा रुनी चाहिँ को हो र?
गर्ल्स प्रब्लम, लेडिज प्रब्लम भन्दा गर्ल्स प्रब्लम भन्छ हौ। गर्ल्स र लेडिज नि अँ क्या अँ झन् त्यो म पनि हल्का लद्दु नै छु त भन्दा, त्यही भएर मैले त्यस्तो भनेको साथीहरू।
गर्ल्स भने नि हुन्छ, लेडिज भने। गर्ल्स प्रब्लम हुन्छ।
दिपेशसँग खतरा ठट्याङ ठुटुङ परेको थियो र म्याडमलाई फोन गरेर भनेको पनि मानेन कि साथीहरू, भाइ जतिको पढ्न सक्ने भनेको बोर्डिङमा हालेर महिनाको 10,000 तिरेर। अनि त्यस्तो नगरेपछि त अब केही उपाय त लाउन पर्यो, केही दुःख त दिन पर्यो, सुखै सुखमा राखेर भन भन्ने सोचेर म्याडमलाई फोन गरेर अफिसमा लिएर गएर यसलाई कारवाही गर्नु तपाईँको हातमा छ भने। र बेलुका पनि भात नखाइ सुत्यो र अहिले चाहिँ कताबाट अन्डा उसिनिदियो हजुरले होइन, खाना खाएन, भुटेको भात चाहिँ खायो र ए भर्खर यहाँ अन्डा उसिनिदिएको अन्डा त्यस्तो गरिछ र यहाँ भाइलाई तातो पानी हालिदियो र यो भाइलाई हो हालिदिएन भाइलाई सानो हाल त यता।
I am not smoker, understand?
अनि सो साथीहरू र हामी चाहिँ अब सफा सफा गर्न पर्ने हुन्छ र साथीहरू, अब भाइ दुइटा पनि स्कुल हिँड्यो र सानो चाहिँ यहाँ थर्मसमा पानी हाल्दैछ र स्कुल हिँडिसक्यो।
पुगेन।
ओइ के गरिस् फेरि अर्थ त्यो माथि टिपेर एक त भाँडा दियो भने लात्ताले हान्छेको साथीहरू, म कसरी खपाउनु?
आधा पुगेन।
सानो त्यो पानी थापने धेरै नथप है, मन तातो तातो लानु पर्छ हो। भयो सानो भयो। सो साथीहरू अब चाहिँ म एकछिनमा भेट्नेछु हजुरहरूसँग। Bye bye everyone. Guys म चाहिँ अनिल दाईहरूलाई लिन जाँदैछु र दाईहरूलाई मैले भने म चाहिँ यहाँ पनि आइसकेर दाईहरू त्यहाँ हुनुहुन्छ र म यहाँ छु साथीहरू। र मलाई फर्स्ट फर्स्ट भिडियो बनाउन चाहिँ लाज लागिरहेको छ साथीहरू र हामी एकछिनमा भेट्नेछौँ र अनिल दाई यहाँ हुनुहुन्छ। अब गाइस अहिले चाहिँ अब हामी जान लागिसक्यो।
Thank you so much बहिनीलाई।
अलिक म फर्स्ट टाइम हो नि त हजुरसँग भेटेको, त्यही भएर पनि अप्ठ्यारो लाग्यो।
ठिक छ ठिक छ, अप्ठ्यारो मान्नु पर्दैन पनि, दाइ सम्झिँदा हुन्छ। खुसी लाग्यो जस तिमीले।
दाइ त होइन, के सम्झिने हो र?
त्यही त अब फर्स्ट टाइम भेटेको नि त, त्यही भएर भनेको नि। अब धन्यवाद तिमीलाई है।
आजलाई thank you so much, बहिनीले धेरै हेल्प गरेको छ। अब फेरि झरेपछि हामी कफी खानुपर्छ ल।
यता मेरो फेस अगाडि आएन।
ठिक छ, आज चाहिँ 1x हो र ए
तिमीले कस्तो देख्दैन।
जाने हो भनेको उसलाई चाहिँ उतैको हो नि त, उसलाई धेरै आइडिया थियो नि त, उसले एकदम हेल्प गरेको छ।
आइडिया काम टाढै देख्छ क्या।
अनि अघि यसो खाना खायो, उसले केही पनि खाएन।
तिमी नि माथि जानु
अब झरेपछि कफी खानुपर्छ बहिनीसँग, सँगै खाना पनि खाउँला। बहिनी thank you so much, Welcome.
हुन्छ, welcome.
लौ समय त बोल, नलजाउ ल।
कति राम्रो आएको।
म चाहिँ घरमा पनि आइसकेर दाईहरूसँग चाहिँ मैले खासै भ्लग बनाउन पाइनँ, किनभने म लजाएर, किनभने मलाई फेरि फर्स्ट फर्स्टचोटि भेटेको मान्छेसँग चाहिँ लाज लाग्छ, हजुरहरूलाई थाहा छ होला। भन्नुहुन्छ कि म बोल्न सक्दिनँ, नचिनेको मान्छेलाई झ्याप्पै बोल्दा पनि बोल्दिनँ। र अब दाईहरूसँग त म चिनेको, तर त्यस्तो भन्न खोजेको होइन कि चिन्न त चिनेको, तर पनि म दुई तिनचोटि बोलेपछि चाहिँ म फेरि बोलेको बोलेको गर्छु, खासै बोल्न सकिनँ र त्यसको लागि म क्षमा माग्छु साथीहरू। र म घरमा आइसकेर म चाबी खोल्न लागेको, हाम्रो चाबी welcome ठाउँ खतरा खानु। सो साथीहरू अब म चाहिँ लुगासुगा फेर्छु र हजुरहरूसँग। गाइज म चाहिँ घरमा पनि आइसकेको छु र एकदमै सो साथीहरू म के मलाई कसरी हटाउने हो भन्नु त हजुरहरूले, मेरो यो लजाउने बानी देखेर चाहिँ म आफै छक्क पर्छु कि साथीहरू, किनभने एकदमै लाज लाग्ने भइसकेछ मलाई। र होइन म पहिल्यैबाट त्यसरी के थिएँ भने साथीहरू, म पहिल्यैबाट बोल्ने थिइनँ कि यस्तो नबोली नबोली मैले स्कुलबाट होइन, तर म चाहिने कुरामा पनि बोल्थेँ, त्यो प्यारो प्यारो अरूहरूसँग झगडा गर्ने त्यस्तो चाहिँ थिइनँ जे होस् है। अनि त्यही भएर पनि खासै दाईहरूसँग चाहिँ सो सरी दाईहरू, म हजुरहरूसँग लजाएर राम्रोसँग बोल्न पनि पाइनँ। र जे होस् हामी पछि पनि भेटिन्छ, जे होस् दाईहरूसँग पछि पछि पनि अब भेटिराख्यो, अब भेटियो नि त, एकचोटि भेटेपछि त अब जे होस् एउटा दाईको सम्बन्धमा भई भन्न खोजेको दाईहरू मेरो दाई छैनन्, म आफ्नै दाई भन्न खोजेको त्यो दाईकै दाई के भन्नु, आफ्नो दाई जस्तो सोचेँ, जे होस् ठिक हुनुहुँदो रहेछ र पछि पनि भेट्न पाऊँ र हजुरहरूसँग। र अब have a nice day. र माथि दाईहरू चाहिँ माथि मार्दी हिमाल जाँदै हुनुहुन्छ र मैले चाहिँ त्यस मार्दी हिमालमा चाहिँ मेरो होटल छ नि त आफ्नै, त्यही भएर पनि दाईहरूलाई केही हेल्प गरिदिन पऱ्यो। हेल्प भन्नु खोजेको मलाई पनि फोन गरेर सोध्नुभयो तिम्रो रुटको बारेमा भन भनेर मैले पनि भनेको थिएँ। र यो लजाउने बानी गरेर आफ्नै बेइज्जत हुने क्या साथीहरू, यति बेइज्जत हुन्छ नि त्यो लजाएर गर्दा त्यो मुखहरू पनि त्यस्तै बिग्रेको आउँछ है लजाएर। म फेरि लजाउने मान्छे भन्न खोजेको कस्तो छि कति चटक झारेको होला है त्यस्तो सोच्थेँ, तर पनि म पनि त्यस्तै छु क्या साथीहरू। अनि ल भन्नु त रोक्ने साथीहरू कसरी फेरि हात दुख्यो कि। अनि त्यहाँपछि यो लजाउने मान्छे भयो भने चाहिँ लाइफमा केही गर्न सक्छ जस्तो थाहा छैन साथीहरू। र मैले चाहिँ घर यत्तिकै छोडेर जे होस् दाईहरूसँग भेट्न चाहिँ मेरो ठुलो सपना थियो, जे होस् आफ्नो फ्यानहरूसँग भन्न खोजेको आफ्नो फ्यान नै हो। अनि त्यहाँपछि हजुरहरूलाई नि त हुन्छ नि त, यससँग भेट्न पाएँ उसँग भेट्न पाएँ। मैले धेरै ठुलो सपना पनि सोच्दिनँ क्या साथीहरू, आफ्नो उस अनुसारको सपना सोच्छु र मैले सक्छु यो कुरा भनेको उस चाहिँ सोच्छु दिमागले होइन, त्यो सक्दै नसक्ने कुरा चाहिँ मैले सोच्दिनँ। तर सक्दै नसक्ने कुरामा पनि आफूलाई मन छ भने चाहिँ प्रयास गर्नुपर्छ हरेक कुरामा। गर्न नसक्ने यो संसारमा केही छैन, सबै छ। र मैले चाहिँ घर यस्तरी यस्तो फोहोर गरेर छोडिराखेको थिएँ। र सो साथीहरू म चाहिँ अब लुगा सुगा पनि फेर्न पर्छ र सफा गर्छु र हजुरहरूसँग भेट्ने छु। भाँडा पनि नमाजेको गएको, खाना मात्रै खाएर गएको थिएँ। म चाहिँ यहाँ बसिरहेको छु साथीहरू। र उता मोटी दिदीकोमा पनि गएँ साथीहरू। हजुर म मोटी दिदीकोमा गएको त म अनिल दाईहरूको छेउमा पनि नलजाई भ्लग बनाउँथेँ होला, तर पनि चार्ज पनि थिएन एकै थियो, चार्ज फुत्त मोबाइल अफ भयो भने तनाव, अनि त्यही भएर पनि मैले चाहिँ बनाइनँ, एकदम लजाएँ। अब चाहिँ म भेट लजाउने छैन है, अब चाहिँ साँच्चैको लजाउन्न, कसम लजाउन्न कि अबबाट म कसै मान्छेसँग नि लजाउन्न, प्याट प्याट बोलिदिन्छु र फ्याट फ्याट बोलिदिन्छु। र के अरे के भन्न लागेको थियो साथी, मोटी दिदीकोमा गएको म उहाँ सन्तोष दाईको घरमा पनि गइनँ, भाउजू दाईहरूको घरमा पनि गइनँ। भाउजूसँग चाहिँ फोन गरेर भाउजू म यस्तो यस्तो भन्न त भन्थेँ तर पनि जान पाइनँ, त्यसको लागि पनि म मन साथ क्षमा माग्न चाहन्छु। र के अरे के भन्न लागेको थिएँ, र मोटी दिदीकोमा गएर पनि भ्लग बनाउन पाइनँ, गाडीबाट ओर्लिएँ अनि छिटो छिटो उस गरेँ, त्यही भएर पनि। अनि उहाँ गएर दाईहरू हुने ठाउँमा गएर पनि दाईहरूले खाना खानु भएको थिएन। र म चाहिँ भेट्न यति उस थिएँ नि साथीहरू, खुसी थियो क्या मनमा आफूले भनेको अब बिचरा म दाईहरूलाई भेट्छु भन्ने सोच्न सोचेँ, तर पनि भेटेँ, त्यसको लागि खुसी लाग्यो। र म एकछिनमा भेट्नेछु साथीहरू। मैले चाहिँ भाँडा सफा हेर्नु साथीहरू, सब सफा गरेको छु क्या साथीहरू, सफा गरेर यहाँको बिस्ताराहरू सब ट्याकटुक्क बनाएँ नि त साथीहरू। मलाई फेरि एकछिन पनि टाइम लाग्दैन कि मोटी दिदीलाई फोन गरेर मोटी दिदीसँग फोनमा बोल्दै काम पनि गरिभ्याएँ, यो सफा गरिभ्याएँ। र एकदम भोक लागेको छ र म चाहिँ फेरि चटपटे नभई हुन्न कि साथीहरू। र यहाँ फेरि यहाँ छ नि एउटा काम त, त्यो भाँडासाँडा माझेर र म अनि चटपट खाना गएको, भ्लग खिच्ने छु, भिडियोसहरू बनाउने छु र घर पनि सफा गरी भ्याएँ। र कति भयो र मात्रै भन्न आएको साथीहरू। र म चाहिँ अब एकछिनमा भेट्नेछु साथीहरू। के भइरहेछ म आफूलाई थाहा छैन साथीहरू, किन तर म भ्लगमा उस गरेँ जस्तो छैन भन्नुहुन्छ, के सोच्नु भन्न खोजेको हामीले अरूहरूलाई हेर्दा क्या भ्लगमा हेर्दा ए यस्तो रहेछ, यसको ह्याबिटहरू थाहा भयो जस्तो हुन्छ नि, तर त्यो नहुँदो रहेछ क्या साथीहरू। अब हामी बोल्न नसकिन्छ, बोल्न भनेर म चाहिँ फर्स्ट फर्स्ट टाइम भएर होला के गरेर बोल्ने त्यस्तो त्यस्तो हुन्छ, तर पनि त्यो ह्याबिट चाहिँ नहुँदो रहेछ कि एकदम राम्रो भन्नु खोजेको के बोलौँ के बोलौँ त्यो ह्याबिट भन्नाले के हो के हो, तर पनि मेरो त जे छ त्यही ह्याबिट है, अरूहरूको पनि त्यही होला, तर पनि मलाई चाहिँ फर्स्ट फर्स्टचोटि लाएर होला के बोलौँ के बोलौँ त्यस्तो हुन्छ। र अनि क्यामेरामा चाहिँ कस्तो कस्तो देखाउँछ, म रियलमा त्यस्तो छैन कि साथीहरू फेरि। सो साथीहरू म एकछिनमा भेट्ने छु र म के बोलौँ के बोलौँ भयो म यस्तो यस्तो फ्यामिलीमा चाहिँ। सो साथीहरू म चाहिँ फ्यामिलीमा सो साथीहरू म चाहिँ खाजा खाएर चिउरा र म्याक्रोनी अनि अन्डा आएको, किनभने कस्तो भोक लागिरहेको थियो, के खाम के खाम, त्यो भोलिको खाएको साथीहरू मैले। अनि त्यहाँपछि सुतेर बसिरहेको छु, भ्लगहरू हेर्दै, एडिट गर्दै, अनि त्यहाँपछि टिकटक हेर्दै। अब चाहिँ म पढ्न पर्ने हुन्छ साथीलाई। म चाहिँ ट्युसन पढिहालेको साथीहरू, एउटा सब्जेक्ट लागेको नि के ट्युसन पढ्ने भन्ने सोचेर म चाहिँ अब चाहिँ पढ्न पर्ने हुन्छ साथीहरू। र म चाहिँ पढ्छु र एकछिनमा भेट्नेछु साथीहरू। बाबा मक्कै हिँडाइछु, त्यो हिँडाइछु भने सुत्छु भनेर बल्ल डोको लाग्न लागेको साथीहरू। एकदम निन्द्रा लागेको साथीहरू, आँखा हेर्नु न, म सुत्छु। अस्तिबाट दाग आएको यो घाँटीमा त्यो चाहिँ साथीहरू। म सुत्छु अनि हजुरहरूसँग। सो फ्यामिली, सो साथीहरू, दिनेश पनि आइसकेको छ र म पनि यहाँ खाजा बनाइदिन लागेको छु र त्यसलाई त्यहाँ तातो पानी तताइदिन लागेको छु म चाहिँ। अनि खाजा पनि बनाउन पऱ्यो फेरि यिनीहरू आइसु। खाजा साजा बनाएर फेरि त्यसलाई त्यो तातो पानीले नुहाइदिने भनिरहेको छु। र मैले चाहिँ सानो ग्यासमा बनाइसकेँ चिया चाहिँ, किनभने अनि हिजो एक पोका चिउरा ल्याएको सकियो, फेरि आज एक पोका चिउरा ल्याएको भोलि सकिन्छ भनेर म चाहिँ अब चाहिँ केही गरी सिप्लान म गर्नको लागि जति बेला भोक लाग्छ त्यति बेला सुक्खा रोटी बनाउँछु खान्छु भनेर सुक्खा रोटी पनि ल्याइदियो। अनि तेल पनि भ्याइएको थियो र एक पोका तेल पनि ल्याइयो र यो यहाँ राखियो। अनि सो साथीहरू, म चाहिँ अब हेर्नु न साथीहरू, म एक्लै हिँड्दा पनि म फोहोर फोहोर गरेर बस्छु कि यस्तो यस्तो बनाएर आफै इन भयो भ्लग र इन भन्नाले बन्द भयो, त्यही भएर चाहिँ त्यसको लागि म क्षमा माग्छु साथीहरू। र मैले चाहिँ भाइलाई ओइ सानो ल हिँड त फर्स्ट नुहा भनेपछि बल्ल कानमा त यति यहाँबाट माथि यसको कान साथी यति फोहोर भएछ हेर त्यो रोक्नु एकछिन हेर्नु है, एकछिन यो नुहाएर आउँछ फेरि म भन्छु त फेरि यत्तिकै के रोक्नु एकछिनमा भेट्छु साथी दिदी भनेर लुगा पोकाल्न म हो नि त फेरि प्रिटी दिदी हो नि त। सो साथीहरू, अब चाहिँ मैले नुहाउँछु र भेट्ने छु साथीहरू। यो नुहाएर पनि आइसक्यो, यता फर्की त नेक्स्ट भनेर यता हेर्नु। अब चाहिँ मैले यसलाई लुगाहरू लगाइदिन पर्ने हुन्छ र हामी भेट्नेछौँ साथीहरू फेरि। यसलाई लुगा सुगा लगाइदिन पऱ्यो नि त, अनि फेरि झ्याउ हुन्छ लुगा लगाइदिँदा, त्यही भएर म लुगा सुगा लगाइछु। फ्यामिली यो टाउको पेस्टिङ लगाइदिएको त छिटो भयो सानो यो
म त सुत्छु बिरामी थिएँ अब।
उसको चल्छ त। फेरि भ्लग अफ भइसक्यो रोक्नु है साथीहरू। अब एकछिन फेरि पढेको हुन्छ, रोक्नु है एकछिन, म भ्लग अन गरेपछि देख्नुभयो नि पढ्न लागेको फेरि।
म त्यो
फेरि हेर्नु।
लागि 1-2 मिनटको लागि।
न कहिले पढ्न नपऱ्यो हुन्थ्यो। सुन्नुभयो साथीहरू, कहिले पढ्न नपऱ्यो हुन्थ्यो। आज मैले मोटो दिदीलाई फोन त हामी सधैँ बोल्छौँ, अनि के अरे यसरी कपाल बाँधिदिएँ नि त मैले। अनि त्यहाँपछि त के अरे कता जाने हो यस्तो चिटिक्क परेर अरे कि। त्यो साथीहरू मैले कपाल कहिले कोर्दिनँ क्या साथीहरू, तर पनि लामै हो होइन, लामै भनौँ यतिको। कपाल चाहिँ कहिले कोर्दिनँ भनेर नि जाँगर जान्छ।
यस्तो मलाई पेन्सिल चाहियो त।
कस्तो छक्का जस्तो होइन।
ल पेन्सिल।
सो साथीहरू, म चाहिँ फेरि यसलाई पेन्सिल दिन पर्ने हुन्छ र यहाँ छ क्या फेरि पेन्सिलहरू। अस्ति मेरो यहाँ नङ उक्केर सबै नङ उक्काउनु परेको नि साथीहरू। ए उक्केर कि एउटा नङ
क्या भ्लगमा भन्दा नि लाज नलाउनु।
किन लाज नहुने र लु ला।
मेरो त हो यो त।
देख्नुभयो साथीहरू, चाहिने बेला मात्र हो कि खोज्ने, फेरि नचाहिने बेला खोज्ने। यहाँ हेर्नु साथीहरू, मैले यो ब्यागहरू यत्तिकै राख्छु होइन।
यता हेर्नुहोस्, यत्रो यत्रो यार, यस्तो
यहाँ 5 रुपियाँ आयो।
साइन्सको यस्तो ड्रइङ बनायो।
यहाँ हेर्नु।
यो ड्रइङ म त ड्रइङको सर बन्यो, ड्रइङ सर, ड्रइङ सर।
पैसा छ क्या साथीहरू। देखिँदै देखिँदैन त।
भने म राम्रो राम्रो ड्रइङ
छ क्या यहाँ पैसा कति छ भने 2000 छ।
र मैले फेरि यिनीहरूले उस गर्दैन नि, त्यही भएर पनि यत्तिकै राखिदिन्छु। र फेरि त कोठाबाट हरायो हरायो जस्तो सँगै त्यस्तो सँगै लाग्छ मलाई फेरि। त्यही भएर फेरि। अनि साथीहरू, कति मिठो मिठो खाजा खाने त नि, नमिठो नि खाऊँ न, कस्तो हुँदो रहेछ भनेर आज सिसाको गिलास चाहिँ फुट्यो। अनि सैयारे सैयारे। सो साथीहरू, अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ र खाजा पनि अब खाजा खान लगाएको, यी खाजा चटपट खाँदा हो र हामीले अलिअलि चिउरा पनि मिसाइदिएको छौँ। र सो साथीहरू, अब खाजा त खाना पऱ्यो, त्यही भएर खाजा साजा खान्छु। र सफा गरेको हेर्नु न फेरि यसले कस्तो फोहोर गरेछन्। र दुईजना नुहाएँ र यो पनि नुहायो, नुहाएर भर्खर आएछ, कपाल काटिदिन पर्ने रहेछ। सो साथीहरू, एकछिनमा भेट्छु ल। म चाहिँ सुत्न लागेको र यिनीहरू चाहिँ खाना खाँदैछन् र म चाहिँ डाइटिङ हो नि त। दिपेश, सानो सानो गर्न दिपेश। अनि डाइटिङ हो नि त, त्यही भएर चाहिँ मैले यिनीहरूले खाने, मैले चाहिँ हेर्ने, यिनीहरूले खाने, मैले चाहिँ हेर्ने गरिरहेको छु। र सो साथीहरू, मैले चाहिँ भ्लग स्लग एडिट गर्न पनि पर्ने हुन्छ र म 7 बजे सुत्छु साथीहरू। अब चाहिँ म भ्लग गरौँ भएपछि 10-11 बजे सुत्न पर्छ अरे भ्लग स्लग राम्रो एडिट गरेर, त्यही भएर मलाई भनेका क्या फेरि। सो साथीहरू, म चाहिँ भ्लग चाहिँ आज यहीँ इन्ड गर्छु र आजको भ्लग चाहिँ के कस्तो लाग्यो, के कस्तो लाग्यो हजुरहरूलाई, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। र बाई बाई एभ्रिवान।